शिक्षकलाई दुःख दिन थाल्यो भनेर एउटा तिन चारवटा मन्तव्य पनि सुनियो। शिक्षकलाई राजनीति छोड्नुपर्छ, कानुनको इम्प्लिमेन्टेसन हुनुपर्छ भन्दाखेरि दुःख चाहिँ नि कसलाई भएको हो म बुझ्दिनँ। शिक्षक बिना कुनै मापदण्ड, बिना कुनै निर्देशिका शिक्षकको सरुवा भइरहेको थियो, त्यो अनुसूचीको ढाँचा अनुरूप मात्रै भनेपछि अहिले त सबैको लागि एउटा ओपन रुल छ। त्यो रुल आउँदाखेरि कसलाई गाह्रो भयो त? त्यसलाई पनि परिमार्जन गर्न सक्छौँ, त्यसमा स्पेसल केसेसहरूलाई इन्कर्पोरेट गर्नलाई चेन्ज गर्न सक्छौँ, तर गाह्रो चाहिँ कसलाई भयो? शिक्षकहरूको मनोबल वृद्धि गर्ने यो पनि मेरो जिम्मेवारी हो र यही कुरालाई मध्यनजर राखेर म केही निवेदन गर्न चाहन्छु, किनभने शिक्षा क्षेत्र उकास्ने हो भने शिक्षकहरूको मनोबल वृद्धि गर्नु नै पर्छ। हामीले तिन चारवटा कुरा थाल्ने गरेका छौँ। एउटा, शिक्षकको रिटायर हुँदाखेरिको पेन्सन पट्टा, त्यो पनि जहाँ जुनसुकै जिल्लामा उहाँ रिटायर हुनुभयो भने काठमाडौँमै आएर उहाँले पेन्सन पट्टा बनाउनुपर्छ। यहीँ आएर सबै कागज दिएर मिलेन भने फेरि आफ्नो समन्वय इकाइमा गएर फेरि त्यो कागज मिलाउनुपर्छ। त्यसलाई डिजिटल रूपमा लग्न मिल्छ कि भनेर मैले सामान्य प्रशासन मन्त्रीज्यूसँग कुरा गरिसकेँ, एक तहको सहसचिवहरूसँग कुरा गरिसकेँ, त्यसलाई सहज बनाउन सकिन्छ कि भनेर। दोस्रो, शिक्षकहरूको वृत्ति विकासको लागि शिक्षक पोर्टल मार्फत हरेक शिक्षकले मलाई चाहिँ नि यसमा ट्रेनिङ देऊ न है भनेर चुज गर्न पाउने गरी र शिक्षकहरूको वृत्ति विकासको लागि जुन तहको कस्टमाइजेसन चाहिन्छ न कि सोलडोलमा, त्यसकोमा हामी काम गर्दैछौँ। यसको लागि बजेटमा पनि प्रारम्भिक बाल विकासका शिक्षकहरूको लागि विशेष तालिमको बजेटै पनि राखिसकेका छौँ र हामीले शिक्षकहरूलाई मासिक रूपमा तलब जानको लागि हाम्रो विषयगत समितिमा पनि कुरा राखेर एक लेभलको प्रतिबद्धता लिइसकेका छौँ, ताकि हरेक महिना शिक्षकहरूले आफ्नो हातमा तलब पाउन सकुन् भनेर। शिक्षकहरूको तलब बढाउने माग जायज छ, तर तलब बढाउने भनेको केसको लागि? डिस्पोजेबल इन्कम बढाउनको लागि, क्रय शक्ति बढाउनको लागि। यसमा हामीले के काम गरेका छौँ म बताउन चाहन्छु। हामीले नाडा लगायत हाम्रो यातायात व्यवसायीहरूसँग शिक्षकहरूको लागि स्पेसल केही गर्न सकिन्छ कि, हामीले एनआरबी नेपाल राष्ट्र ब्याङ्कसँग पनि शिक्षकहरूको लागि सुलभ ऋण दर मिलाउन सकिन्छ कि, यसमा पनि संवाद चलाइसकेका छौँ, त्यसको लागि प्रपोजल पठाउँदैछौँ। हामीले नेपाल टेलिकम अथोरिटीलाई पनि हामीले प्रपोजल पठाइसकेका छौँ, शिक्षकहरूको लागि स्पेसल प्याकेज ल्याउन सकिन्छ कि, उहाँहरूको तलब बढाउन नसक्दाखेरि उहाँहरूको खर्च घटाउन सकिन्छ कि भनेर त्यसमा हामीले ध्यान दिइरहेका छौँ। तर शिक्षक यस्तो सम्मानित पेसा हो, यसलाई सरकार मात्र होइन कि सम्पूर्ण नेपालले कसरी सपोर्ट गर्ने, किनभने शिक्षक राम्रो भयो भने, शिक्षकहरू गुणस्तरयुक्त शिक्षकहरू अप टु डेट भयो भने बल्ल त्यो ज्ञान विद्यार्थीहरूमा जान्छ भनेर यसमा काम गरिसकेका छौँ। शिक्षक पेसालाई आकर्षित, मर्यादित, सम्मानित र आत्मसन्तुष्टिको अनुभूति गराउने किसिमले कसरी अगाडि बढाउन सकिन्छ भन्ने म गृह कार्य गर्दैछु। यहाँहरूबाट पनि रचनात्मक सुझाव गर्नुहोला, यो म रिक्वेस्ट पनि गर्छु सांसदज्यूहरूलाई।